बारबार आइएनजिओ आइएनजिओ भन्ने शब्द बोल्ने बित्तिकै प्रधानमन्त्री आक्रोशित जसरी चाहिँ आउनुभयो र हाम्रो जगदीश खरेलज्यू अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ नि, उहाँ त झनै यति हो उहाँ यो भनेर उहाँको ब्रिफिङ गर्न थाल्नुभयो। यति राम्रो ब्रिफिङ गर्नुभयो कि हामी चाहिँ साँच्ची नै बारबार राम्रो हो कि के हो भन्नेसम्म त्यस्तोसम्म हुने हिसाबले चाहिँ आत्मविश्वास हुने ताले त्यतिसम्म चाहिँ उहाँहरूले हामीलाई कन्फ्युज गर्न थाल्नुभयो। एकदम यो राम्रो हो यताउति भनेर त्यसको पाठ पढाउनु भयो। त्यसपछि हामीले यो त हामीले मान्नेवाला छैनौँ, यिनीहरू त गलतलाई त गलत भनिरहेको छौँ। त्यसपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ, एक्कासी मिडियामा आयो, यसो हेर्छु सहमति चुनाव गर्नु पर्यो, सहमतिमा आयो चुनाव गर्नलाई जेनजी साथीहरू जति सबै समितिमा आयो।
सरकारले तपाईँहरूको माग सम्बोधन गर्नुभन्दा पनि बारबारा फाउन्डेसनको गुणगान बढी गायो भन्ने तपाईँको आरोप हो?
आमामामा यति आक्रोशमा आउनुभयो, यति आक्रोशमा आउनुभयो, गाली खायौँ हामीले त, त्यो भित्र गाली नै खायौँ।
प्रधानमन्त्रीले यो सरकार एनजिओको होइन भनेर बोलिराख्नु भएको छ, तपाईँ भर्खर भेटेर बाहिर आउनु भएको छ, तपाईँले यस्तो आरोप लाउनु भयो कि यति
तपाईँ यता सुन्नु, बारबारामा चाहिँ उहाँले भन्नुभएको बारबारामा हामी पनि राम्रो छौँ, हामी पनि उहाँ मेरो नि सम्बन्ध राम्रो छ, अर्को अध्यक्ष के डक्टर हुनुहुन्छ उहाँलाई नराम्रो भन्ने मान्छे निकाल। हामीले डक्टर अध्यक्ष एउटालाई के के राम्रो नराम्रो भनेको छैन, एउटा उनीहरूको सोच त नराम्रो भइरहेको थियो नि त।
सन्तोष
बाहिर त हामीले त्यो आवाज हामीले प्रश्न गर्न गएको हो नि त, हामीले यो नै भनेर हामीले त आवाज त उठाएको थिएन। हामीले प्रश्न गरेको चाहिँ यस्तो यस्तो के हो, यसमा चाहिँ हामीले राम्रो सन्तुष्टि गरिदिनु न, हामीलाई तपाईँहरूले राम्रो के हो के हो वास्तवमा भएको कुरा गरिदिनु न भन्दाखेरि चाहिँ एक्कासी आक्रोशमा आउनु भने त त्यो के हो त कारण त? उहाँ प्रधानमन्त्रीज्यूको बोली फुट्नु भनेको कारण के हो? अरू बेला चाहिँ सुनेर बस्ने शान्तताले त्यही बेला चाहिँ आक्रोशित हुनु भने त उहाँ त केही न केही त त्यो होला नि। त्यही माथि यसरी गलत न्युज सरकार पक्षबाट मात्रै एउटा मिडियासँग हामी मिडिया गरेको थिएन, अहिले हामीले तपाईँहरूलाई बोला हो कि होइन? उहाँ सिधा कुरामा गरेर आउनु न हामीलाई अन्याय भयो भनेर हामी त अन्यायमा पऱ्यौँ नि। जनताको माझ त हामीलाई हिलो चापियो के? हामी त अहिले त कस्तो भएको छौँ, अहिलेसम्म आएको जेनजीहरूको चाहिँ निर्णायकहरू एउटा गतिलो छ। वास्तवमा अहिले हामी सडकमा आएको त हामी घाइते घाइते असली जेनजीहरू त हामी आयौँ नि त अहिले। अनि हामीलाई चाहिँ किन आज दिनमा हाम्रो राम्रो माग सम्बोधन गर्दाखेरि चाहिँ किन गलत न्युज चाहिँ मिडियाहरूले प्रशस्त छापिदिनु भयो कि? कमसेकम हामीलाई एकचोटि सल्लाह गरेर के भएको हो कुरा वास्तवमा भन्नुभयो भने त हामी जे त्यो त्यही भन्थ्यौँ। हामी डिल गर्न आएन, लबिङ गर्न आएन, प्रधान न हामी मन्त्रीको लबिङ गर्न आयो, हामी त जे हो त्यो 3 करोड जनताको आवाज उठाउनलाई आयो हो नि त यहाँ त। वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यूसम्म मात्र भेटवार्ता हो वास्तवमा। आज गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। हामी त सबैजना मन्त्रीहरू आएर भेटवार्ता गर्न पाउँदा त एकदम खुसी थियौँ कि हाम्रो अब माग सम्पूर्ण माग चाहिँ यहीँबाट सम्बोधन हुने भयो भनेर खुसी थियो। लास्टमा त उहाँहरू त यस्तो गलत न्युजमा पार्नलाई यस्तो हुनुलाई चाहिँ जम्मा हुनुभएको रहेछ।